प्रचण्डलाई चुनौती दिने जनार्दन शर्माको 5 सवाल। माओवादीभित्र विशेष महाधिवेशनबारे दुई थरी। नेपालका कतिपय घटनाहरू र आफूलाई हटाउनुको कारण समुद्र पारीको शक्ति हसिनालाई हटाउनुको शक्तिसँग प्रचण्डले तुलना गरिरहेका छन्। प्रचण्डले पार्टी बैठकमा अनौठो दावी गरे, बंगलादेशमा हसिना हटाउने र नेपालमा आफूलाई हटाउने शक्ति एउटै हो। नेपालका कतिपय नेताहरू आफ्नो उत्थान र उधोगतिमा बाह्य चलखेलको कारक हो भन्ने कुरा जुन हदसम्म विश्वास गर्छन् त्यति विश्वास त स्वयं आफ्नै क्षमता अक्षमतामाथि पनि गर्दैनन्। अघिल्लो महिना प्रधानमन्त्री गुमाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तै दावी गरे। पार्टीका पदाधिकारीले सुनाए अनुसार प्रचण्डले बैठकमा भनेका थिए, तपाईहरूले भर्खरै बंगलादेशमा शेख हसिना वाजेदको भाग्न विवश बनाएको घटना देख्नुभयो होला। झट्ट हेर्दा त्यहाँ आन्दोलन भएपछि उनी भागेको जस्तो देखिन्छ, त्यो सत्य होइन। यसमा समुद्र पारीको शक्ति लागेको छ र तपाईँहरू पनि यो बुझ्नुहोला। समुद्र पारीको शक्तिले मलाई पनि अस्ति प्रधानमन्त्रीबाट हटाउन भूमिका खेल्यो। त्यसैले लडाईँ सामान्य छैन, हामी त्यसको लागि तयार हुनुपर्छ। त्यो भनेको चुनावसम्म पुग्दा बलियो शक्ति बन्ने र यी सबैलाई जवाब दिने हो, उहाँले भन्नुभयो। प्रचण्डले 3 पल्ट समुद्र पारीको शक्ति भनेर नाम लिए पनि संयुक्त राज्य अमेरिका भनेर किटान गर्नु भएन, जबकि अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम SPP मा आफूले हस्ताक्षर गर्न नमानेकोले प्रतिकूलता सिर्जना भएको उहाँले प्रश्न भनिदिनुभयो। प्रचण्डलाई चुनौती दिन जनार्दन शर्माको 5 सवाल। शर्माका सवालमा माओवादी केन्द्रीय सदस्यहरूको के भनाइ रहेको छ, आउन चर्चा गरौं। सत्ताबाट बहिर्गमन भए सँगसँगै नेकपा माओवादी केन्द्रमा पार्टी पुनर्गठनको प्रश्न पेचिलो ढंगले उठेको छ। प्रश्नको केन्द्रमा छन् अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। बहुपदीय भए पनि कम्युनिस्ट पार्टी सामूहिक नेतृत्व प्रणालीमा अटेको छैन। जनवादी केन्द्रीयता भनिए पनि निर्णयमा सामूहिकता अत्यन्तै कमजोर बन्न पुगेको छ। माओवादी केन्द्रमा त प्रचण्ड नै सर्वेसर्वा रहेका छन्। 2052 सालदेखि शान्ति प्रक्रियासम्म पार्टी केन्द्रीकृत ढाँचामा चल्यो। 2072मा संविधान जारी भए पनि सामूहिक प्रणालीमा नचलेकोले अहिले प्रश्न प्रचण्डमै केन्द्रित रहेको छ। शनिबारदेखि सुरु भएको स्थायी समिति बैठकमा पार्टी नेतृत्वबारे प्रश्न उठेको छ। उपमहासचिव जनार्दन शर्माले स्थायी समिति बैठकमा 14 पृष्ठ लामो सुझाव प्रस्तुत गर्दै अध्यक्ष प्रचण्डलाई नेतृत्व छाड्न सुझाव दिएका छन्। त्यसका लागि उनले 3वटा विकल्प प्रस्तुत गरेका छन्। शर्माले भावावेशमा आएर नेतृत्व छाड्न सुझाव दिएको भने होइनन्। उनले लामो कारण खुलाएका छन्। जनयुद्धका दौरान अध्यक्ष प्रचण्डको नेतृत्व सफल भएको उनको बुझाइरहेको छ। सशस्त्र सङ्घर्षलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्दै पहिलो संविधान सभाको निर्वाचनमा होमिँदा पार्टीले प्रत्यक्षतर्फ 120 सिट जितेको थियो। त्यति बेला माओवादीले 31 लाख मत प्राप्त गरेको र त्यसयता 14,11,000 हुँदै खुम्चिँदै शून्यतर्फ अभिमुख भइरहेको छ। अहिले माओवादीको संरचनाभित्र जे जति क्रियाशील छन् ती सबै असन्तुष्टि बोकेर बाँचिरहेको शर्माको ठम्याइ छ। संविधान जारी भए त माओवादी अहिले प्रतिपक्षमा पुगेको छ। शान्ति प्रक्रियामा पटक पटक सरकारको नेतृत्व गरे पनि र सरकारमा सहभागी भए पनि उपलब्धिहरू संस्थागत गर्न भने नेतृत्व चुकेको शर्माले बताएका छन्। नेतृत्व चुक्नुको पछाडि शर्माले 10वटा व्याख्या समेत गरेको पाइएको छ। यता माओवादी केन्द्रभित्र विशेष महाधिवेशनमा जाने कुरा पनि उठिरहेको छ। यसबारेमा पनि माओवादी केन्द्रभित्र दुई थरी मत रहेको छ। उपेन्द्र यादवद्वारा 61 बुँदेसम्म सामयिक राजनैतिक प्रस्ताव प्रस्तुत गरिएको छ। जनता समाजवादी पार्टीको अध्यक्ष उपेन्द्र यादवले पार्टीको केन्द्रीय समिति बैठकमा 61 बुँदेसम्म सामयिक राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। अध्यक्ष यादवको प्रस्तावमा संघीयता, कार्यान्वयन, संविधान संशोधन, सामाजिक न्यायको हक सम्बन्धी निर्वाचन क्षेत्र निर्धारण लगायतका विषय उल्लेख छ।